फोटो खिच्दै ल।
ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
फोटो खिच के त्यहाँदेखि ल बना खोलेर खै त
देखेनस्,
टिका लाउँदै
चिनेनस्? ह्याप्पी विजय दशमीको ढोकामा टिका लाउँदै।
कन्या पुण्य काल कष्ट दूर होन्, सधैँ स्वस्थ रहन्।
आमा हेर्नु त भान्जालाई।
यो देख्ने बित्तिकै चाहिँ टाउको निहुरा हिँड्नु परोस्, धन सम्पत्तिको
त्यो मेरो फोन दिनु के, अब योमा भिडियो गराउनु लौ।
भिडियो यहाँ मेरोबाट बनाएको के?
धनी हुनु।
त्यसलाई म मोबाइल हेर्न दिन्छु भनेर के।
ल यो वर्षको दसैँ मेरो ठुलो छोरो घर नभए पनि बुहारी ठुली बुहारी
मोबाइल
लक खोल त, कहाँको लक?
उसबाट सुरु भएको छ। ल सधैँभरि सुख शान्ति छाइरहोस्, परिवारलाई सधैँ माया गर्नु, आफ्नो श्रीमानको एकदम बेसरी सम्मान गर्नु, छोराछोरी सन्तानबाट सुख पाउनु, अनि घरमा पनि सासू ससुरा देवर नानीहरू आफ्नो दिदीबहिनीलाई एकदम माया ममता दिनु।
लौ सानो, त्यो त गाडी छ बलेर न
अब तिमी नि अलिकति घरको सदस्य आफ्नो दिदीबहिनी सधैँभरि निर्वाह गर्नु। देउरानी जेठानीको कहिले पनि देउरानी फलाना छोराछोरी त असाध्यै राम्रो थियो, असल थियो, बुहारी कस्ता ठिक आएको थियो त्यस्तो पाराले।
गरेको थियो।
आँखाबाट आँखा
ल लाउ तिमीले अनि म त ल एकदम धेरै पढे, ज्ञानी भए, संस्कारी भए, स्वस्थ रहे अनि सधैँ खुसी भए है।
दुईवटा ट्याक्टर खिच्यो हुन्छ होइन?
बुवा आमालाई त माया गर्छ गर्छ, सबैलाई माया गरे।
ए सेक्जङ
भाइ एड्रिन र तिमी पनि एकदम नमुना चाहिँ दुई भाइ पनि है।
आमा त्यसलाई यहाँ छोड्नु नि त, सिँगारलाई त पकाएर फाल्नु
सेक्दानलाई त मजा भयो त पानीमा।
सिँगार पोल्दिनँ हो। ऊ त्यो सबै कपडा सिँढीमा ऊ त्यो त खैरो कपडा माथिको हो, त्यसले पोलिदिनु।
ल
हो त्यो खैरोले पस्दैन नि।
ए दक्षिणा यो कति कति त्यस छुट्टा थियो हामीले। ल तैँले कवितालाई लगाइदिइहाल त।
तले
तैँले क्या लगाइदिएर त बसिरहनु पर्छ। त्यसलाई यही छ नि त रोइन्छु
जा बुवालाई।
तैँले यता लगाइदिने गर, मैले अब
कन्टिन्यू 10 मिनट 15 मिनट नबनाउनु भिडियो कतिको
धेरैको बनाउने।
रक्षा गरून्, ए दुख बिमार
कपडा भिजाएको रहेछ सबै।
कहाँ?
पनि सब
तपाईँ यहाँसम्म बस्नुहुन्छ नि भनेर
ल यसलाई छोड्नु त,
हरण होस्, सुख शान्तिले छाओस्, जे भने त्यो होस्, आनन्दको जिन्दगी होस्,
फोटो खिचिदिनु है बाबु, भिडियो मात्रै होइन।
फोटो पनि खिचेको क्या, टेन्सन नगर्नु।
फोटो खिच, फोटो।
त्यहाँ तपाईँ बस्नु नलिनु।
सुख शान्तिले छाओस्।
ल
जेठी माथि घरको कुन घरानको कुन घरानमा आएको सबै भूमिका निभाए, जे भनेको राम्रै भयो, सधैँ राम्रो होस्,
ल त माइजूलाई आमाले टिका लगाइदिएको, माइजूलाई टिका लगाइदिएको देख। अहिले बाबुलाई लगाइदिने हामीले है। सानो बाबुलाई लगाइदिने, तिमी त कान्छी पानी हो, तिमी त कान्छी छोरी, कान्छी मान्छे हो, तिमी कान्छी छोरी, कान्छो मान्छे हो, कान्छी मान्छे।
सुखी परिवार छ, यस्तै राम्रो होस्। घरमा क्या घरानका बारी ल्याएर छन् भन्ने गराहरू अझै गराउ, यस्तै सुख शान्ति होस्। ल
पुन्ती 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 ल ल त्यसलाई पनि लगाइदिइहाल्नु, त्यसलाई टिका लगाएर एकचोटि no no no
ए त्यो कपडा भिजाउँछ, त्यसलाई जानु भन्नु
तपाईँ पानीतिर
no no no
त,
बस्नु त,
no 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 no
पुरै कपडा भिजाएको त्यहाँ बाउला।
नाति यता आऊ, अलि यता आऊ, मेरो
no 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 no
खुट्टै दुख्यो।
नाति, मेरो बाबु, मेरो सानो केलु ठुलो छोरालाई सुख शान्ति दे,
उता मलाई मागेको थिएन हौ।
ऊ गर्नु नि त, बिड्का लिएर बस ऊ त्यो
बुद्धिमानी भए कति गतिलो छोरो पारेछन् भन्ने गराए, कति गुणी भुट भई छोरो पारेछन् कुमार कविताले भन्ने गराए है।
केले दालले केले दालले टिका लगाइदियो, टिका लगाइदियो। सुख शान्तिले बास गर्जाओस्, सधैँ स्वस्थ रहनु।
ज्वाइँ आउँदैछ।
हेर त मुखा चामल त्यो टिका भएछ पकाएर।
छोडिदिनु भयो।
ल मनको इच्छा चाहनाहरू पुरा हुन्। सबै परिवार आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई कहिले पनि नबिर्से। अनि छोराछोरीको चाहिँ सुख शान्ति प्राप्त होस् अनि सधैँभरि धन धान्य चाहिँ कहिले पनि नछोडोस्। ल एकदम सम्मानित जीवन जिउनु। अहिलेसम्म हामी घर परिवारका के ठाडो पारेको छौँ, अनि योभन्दा धेरै उच्च सम्मान प्राप्त गर्नु र पछि हाम्रो सम्मान बढ्छ। स्वस्थ हुनु, दुईटै छोरो पुरा हुनु अनि दाजुभाइ दिदीबहिनीहरू बिच चाहिँ माया ममताको प्रगाढ समुद्र जस्तै बढ्नु।
रक बसेको छु।
श्रीमती छोराछोरीबाट पनि पूर्ण आश। ल हाम्रो अब दुईटी बुहारीलाई हामीले हेरेर छानेर ल्याएको, अहिलेसम्म सबै राम्रो छ। अझ योभन्दा सधैँभरि चाहिँ राम्रो होस्। फलानाका छोराछोरी सबै व्यस्त थिए, बुहारीहरू सबै राम्रा हुन्। मैले कवितालाई पनि त्यही भने, तिमीलाई पनि त्यही कुरा हो।
सेको कता बाहिर खानु।
दिदीबहिनीमा देउरानी जेठानीमा दिदीबहिनीको भन्दा नि अझ प्रगाढ माया प्रेमको भावना बसाले त्यो तिमीहरू मिलेर बस्यो भने छोराहरू त्यसरी मिल्छन् र सबैलाई आश पुऱ्याउनुपर्छ।
कम्मरमा हात लगाएर
हामी घर परिवार माइतीमा आयो भने सबैलाई क्या सही ठाउँमा गएछ, क्या राम्रो भएछ भन्ने भएर।
एडलिन कुकु। कपडा भिजायो हौ तिमीले।
रङ कलर मात्रै लगाइदिनु, आँखा पनि हल्ला।
ल बाबा ल बाबा बाबा बाबु कति ज्ञानी छन्, कति
त्यो सिकानको पुग्ने कपडा
कति ज्ञानी।
संस्कारी छन्, कति संस्कारी छन्, कति राम्री
ल्याउनु त, सिकानको।
नमस्ते गरिदेऊ बुवालाई।
छन्, सबभन्दा ज्ञानी छन् जान्ने मान्छेलाई भयो।
ल नमस्ते गरिदियो बुवालाई, नमस्ते।
ल सधैँ स्वस्थ रहनु, ठुलो मान्छे भयो, दुई भाइ मिलेर बस्नु।
ल नमस्ते गरिदियो बुवालाई, नमस्ते। ल
नमस्ते गरिदेऊ एड्रिन।
यो पनि लाउनु पर्छ, यो लाउनु पर्छ। ल ल ल ल ल ल ल ल कतिको हामीले यहाँ ऊ राख्यौँ ल थियो नि।
Thank you. ल Thank you भन।
हराउँछ के
तेरो बजेट कति हो
अन्त फाले होइन ठिक त
के
दाजुभाइ?
म हात लकलै गरेँ।
म छोपिदिउँ क्या।
5-3 हो क्या।
हात्तीको नोटहरू
ए त्यो त ज्वाइँ लाग्यो, तिमी ज्वाइँ भएपछि यहाँ।
हेर यहाँ मैले त 100 पाएँ, अब तैँले कहाँबाट हत्ती पाउँछौ।
कहाँ देखेर कहाँ देखेर अहिले हात्तीको हात्ती।
हो नि, हात्ती हो कि गैँडा हो?
त्यो सानोलाई त 50 ठोक्यो नि त भएन।
औ
जङ्गलतिर चर्न गएको हात्ती त गैँडा
ल नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ बुवा।
नमस्ते ल नमस्ते ल
नमस्ते नमस्ते।
ल ल
ढिलो बिहा गरेको थियो, कति राम्रो भयो, यिनीहरू त ज्ञानी रहेछन् भन्ने गरायो, अझै गराए। अनि लक्ष्मीले बास गर्नु,
अब कति बाटो यहाँ
मम्मीसँग बस्छ
जे छ पनि पैसै होस्, इष्टमित्र शिर उप रहन्, दुष्ट कोही नलाउन्, लाएका पनि छोडुन्।
नमस्ते गर भगवान्।
दुई भाइ छोरा राम लक्ष्मण जस्तो छौ, यस्तै गरेर मान्छे टाढा टाढा भयो भने मन टाढा नगराए कहिल्यै।
ए
घर परिवारमा दुई भाइ छोरा कस्ता राम्रा हुन्, कति ज्ञानी हुन्, बुझाकाली रहेछन्। सहरले पढाइ लेखाइ गरिदिएका छोरी कति भएछन्
भयो बाबु त
त्यसको
भन्ने
अब
जमरा त निकालिदियो
भन्छ।
यहाँ
उता लगाइदिनु आमा,
हुन्छ।
आफ्नो लिमिट थियो बताइदियो
नाच्छ बट्टा दिँदै नाच्दै।
जमरा दिएर दक्षिणा अलिक
निधार यही
ल ला दसैँको टिका तन्नीसम्म लाउनु।
थियो।
निधारै ठुलो छ त।
ल
ल
त्यो त
पाक्दिनँ।
काजल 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 लगाइदियो अनि दक्षिणा दिन्छ।
खानदानी हो नि हाम्रो।
ल ल ए
ल
कान्छी भएर बिहाएर पनि कति सुख शान्तिले छाछ भन्ने गरेरै भनाइन्छ।
अब बाबुको पालो आउँछ है।
रुँदै नाच्दै गरे है यो त।
आनन्दको दुईजनाको जिन्दगी आनन्दको होस्, सुख होस्, जे छ पनि पैसा होस्,
ल ल ल ल
कसले
बहिनी क्या आमाको साडी ऊ होला है।
लक्ष्मीले बास गरून्।
यो छोप्न दिनु न त, केलाई स्याउ छोप्न दिनु
ल छ्याउ
दुईटी देउरानी जेठानी त एउटै पेटबाट जन्मे जस्तो गरे मिलेछन् भन्ने गराए।
लियो उसले त्यो ऊ नभएको यस्तो कोतार्ने।
घर परिवार दाजुभाइ मिलाउने देउरानी जेठानी दुई बहिनीको हात हुन्छ ठुलो, यसमा एकदम भूमिका निभाउनु। तिमी दुई बहिनी चाहिँ गरेर मिलेपछि छोराहरू त्यसै मिल्छ।
नमिल्यो भने गाला पड्काइदियो नि त त्यो आफ्नो सुरुमा।
फेरि यहाँ भिडियो बनाउन लागेको बेलामा पैसा पाउला सबै।
ल
ए ल पाउँछ
यहाँ पैसा चाहियो अरे मिस्टर क्याल्भिनलाई, हात्ती चाहियो अरे हात्ती।
ल्याउनु ढोका
के अरे के छन् पैसै हो?
सेकजाङ म गएँ आऊ।
सानोलाई दियो, सानो
बा बुवा त्यो पछाडिको धारा पनि त गएन, हेर्नु त।
टिका लगाइदिनु पऱ्यो होला।
सानो ल बुन्ती मान्छे सुख शान्तिले
ले
ल ल ल।
खाओस् है कालीलाई।
एकदम जे छ पनि पैसा होस्, बाबा मम्मीलाई सुख दियोस्, धेरै कमाए।
ए भयो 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 भयो।
ले सबै आस पुरा होस्।
बुवाले त ढाका टोपी लाउनु पर्ने छ।
ढाका टोपी थिएँ घाम भयो।
ए
त्यहाँ गएका आफ्नो परिवारहरू सबै पुरा होस् समयमा, केही दुःख तकलिफ नहोस्, सधैँभरि सुख शान्ति ख्याल होस्, स्वस्थ रहनु अनि स्वास्थ्यको पनि अलिक ख्याल गर्नु।
ल ए ल ल ल ए भान्दालाई लिनु त आमाले।
यस्ता मौका चाहिँ हरेक वर्ष आउँछ। खै सेपु सेपु आऊ
काँटाले चेप्नु नि पाइदियो।
त्यो हातमा राख्न नि।
बाबु।
हेर त, ए हेर सानो ए हामीले के लगाएको?
ल Nepali currency converted to dollar to NC।
मस्त।
ल भन्नु आउँछन् आऊ है।
त्यो ल्याउनु त छोपेर आमा जाउँ।
के सेपुलाई
आउँछ।
पुरा दीर्घायु हुनु अनि धेरै ज्ञानी बन्नु, धेरै पढे अनि पुरा टेक्निकल लाइन र मेकानिकल लाइनमा चाहिँ असाध्यै रुचि छ। तिमी चाहिँ मेकानिकल ठुलो इन्जिनियर बने है, यता अस्ट्रेलियाको जिनियस इन्जिनियर बन्नु है।
हस् भन। भ्याइ भ्याइ भ्याइ।
Who is this भन्दाखेरि this is Mister Shekhjang Giri, the genius mechanical engineer of Australia भन्नु पऱ्यो।
ए
आमाले नि यसलाई लगाइदिनु ल्याउनु त।
गिरी त्यसै पनि छैन फेरि
सुख शान्तिले चाहोस् मेरो नातिलाई।
पनि लगाइदिनु पाइयोस् है हामीले सबै सहयोग हरेक साल।
हरेक साल लगाइदिनु पाइन्छ।
ल फर्र बोले है, ल फर्र बोले सुख होस्।
ल ल ल भयो भयो।
ल ल पैसा ए पैसा
पैसा
ल पैसा लौ।
ए ए money money money
पैसा।
भयो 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 भयो
money ल ल ल ल नमस्ते दे ए
नमस्ते गर ल। नमस्ते। उता आमालाई आमालाई नमस्ते।
दे सेफलाई दे।
ल त्यो पनि
भयो कि छोडिदिनु छोडिदिनु।
कर्ण पछाडि जाउन्, इष्टमित्र सब अगाडि आउन्, सुखले छाओस्, राम्रो ठाउँमा गइछस्। अहिले गएर प्यार निक्लोस्, प्यार निकालेर दुईवटा दाइलाई भाउजूहरूलाई उहीँ अस्ट्रेलियामा सबजनालाई नेपाली नेपाली घर एउटै घरको परिवार बनेर बसिहाल्नु होस्।
यता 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 बाबाले तिमीलाई यता तिमीलाई माथि हाल्नु।
दिदीहरूलाई त आफ्ना छोरीहरू बोलाउनु
ए ल ल ल ल ल ल ल एकदम
बस्नु न आमा।
बुवालाई लगाइदिए हुन्न र।
स्याहार
एकैचोटि
हुन्छ के
स्याहार गर्न परिराखेको छ। अहिले चाहिँ यस्तो स्याहार गर्ने अवस्था भन्दा अब मेरो स्याहार गर्ने स्वस्थ होस्, बलियो होस्।
लगा लगा गर्नु के केही हुन्न आमा।
अनि
लगाउनु। आयुर्वेद गरिरहेको छु मैले, एलोपेथी लिन गरिरहेको भन्नु।
ल मेरो बुढाको नि 100 वर्ष आयो ल,
अब हाम्रो मेरो लक्ष्मीलाई चाहिँ अब औषधि उपचार गर्न परेन भन्ने, औषधि उपचार गर्नु पऱ्यो, धेरै स्वस्थ भयो।
आमा पनि त ऊ हो नि त। वा बल्ल राम्रो देख्छ
ल रक्षा गरून्, सुख शान्तिले पाओस्, दुःख बिमार नलाओस्।
ल त्यहाँ भएको पैसा आधी आधी बाँडेर निस्किनु। टपरी खाली गरेर
अब
कपालमा अड्काइदिनु के कपाल।
टोपी पिउन लाग्यो।
ल दक्षिणा
अब यत्रो हात्ती दिनुभयो बुढा।
अहिले केल्भिनले फेरि अहिले बिर्स होला।
ए मलाई
ल ढोक गर्न।
सबै आफू
ल्याउन खुट्टा ल्याउनु।
ल
ओइ दिनुभयो त कति फेर दिने
फेरि दिनु
ल
बोनस दिनु हो क्या।
भाग्यमानी हुनु, स्वस्थ रहनु।
पाउने पनि त्यसो ढोग्नु त।
एकचोटि नमस्ते गर ल, एकचोटि नमस्ते गर, एकचोटि।
ल
जमारा चाहिँ फरर बोले है, जमारा
ल
ल ल ल ल ल ल
ल जाऊ ल जाऊ जाऊ।
ए
धेरै पढ्नु, अझै पढ्नु,
हो पढ्ने
पिआर निकाल्नु।
उहीँ पनि आठ टिका लगाइदिनु।
तपाईँले भ्याइदिनु भयो त।
अर्को साल अस्ट्रेलियामा दसैँ मनाउनु पाइयो।
अनि दसैँ मनाउनु पाइयोस्, मैले बोलाउन पाऊँ। ल्याउनु कि होइन, ल्याउनु के।
हातले हात ल्याउनु के
दे दन्काएर
बिस्तारै बिस्तारै बनाउनु पर्छ।
ए केल्भिन आइज।
ल आउँछ
धेरै मोबाइल नहेर्नु, धेरै पढ्न पर्छ है।
निकाल्दै खाँदै खाना
हुन्छ, भात आफै गम गम खानु।
आफै हग्नु जानु, आफै नुहाउनु।
हग्छ आजकल त आफै।
यो पैसा फाल्छ अरे सम्हाल त कति 500 मात्रै क्रस भयो
500 त टिपिहाल्छ नि।
बल त
तेरिको भाउजू जमराले आफै ओर्छ।
अझै अझै ए मुखको निकाल्नु।
के रहेछ? कति भर्खरै फेरि निकालिदिएको।
निकाल्नु पर्छ।
निकालिदिएको कि भर्खर त्यहाँ जाँदा जाँदा खायो।
ओए यहाँ आऊ।
ल
ल भयो भयो भयो।
ल ल ल, यो त मान्दैन।
रक्षा गर्नु।
ए मामाले लाग्यो।
ल सधैँ मेरो भान्जाले चाहेको आशा पुरा होस्, मन परेको पुरा होस्।
ज्ञानी
बोलेर मामा लाग्यो भने
हुने। ल नानी लाउँछ र आसँग लगाइदिनु।
ल जान त मेरो पैसा दिनु भान्जा 25,000 दिनु। ल भान्जा ल
ल ल ल ल ल
भयो भयो, जान दिनु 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 दिनु।
खाना पकाउनेलाई
कामहरू पुरा होस्, स्वास्थ्य दीर्घायुको लाभ पाओस्, मेरो आशीर्वाद। अनि छिट्टै पिआर पाओस्।
ल भयो।
ल
यो त सब कट गरेर राम्रो आशीर्वाद अघि नै त खतरा खतरा।
मैले त झन् खतरा दिन्छु कि रहनु।
ल देऊ यो देऊ यो।
ए
ल
पहिला तपाईँले पनि लगाइदिनु न ढोकालाई।
ल मङ्गलम भगवान् विष्णु गणदक्ष सधैँ राम्रो होस् मेरो प्यारी बहिनीलाई अहिलेसम्म सधैँ राम्रो भएको छ, छिट्टै पिआर होस्। अबको 50 वर्षमा 50 बोरा पैसा कमाएँ, स्वास्थ्य स्थिति सधैँ राम्रो होस्। अझैसम्म पनि यहाँ छोराले भन्दा बढी गरेछु। भगवान्को राम्रो आशीर्वाद, बुवा आमाको माया, सबैको माया भएर सधैँ यस्तै होस्।
आमाले ताली बजाउनु भयो, दाइले आशीर्वाद, छोराले आशीर्वाद दिने, आमाले ताली बजाउनु।
ल हिँड हिँड।
आशीर्वाद त कडा।
ओ केलीमा आइज
रक्षा गर्नुहोस्, राम्रो होस्।
यता हेर बाबु।
यता हेर, हात यसरी थाप हो, त्यसरी हात थाप, अलि अलि अगाडि आइज, अगाडि आइज अलि।
यता यता अलि अलि माथि गर न, अलि यता अलि अगाडि आऊ त, अगाडि आऊ अलि अगाडि।
धेरै घोप्टी होइन, थोरै ठाडो।
ल ल भयो। धेरै पढ।
अङ्कल आन्टीले भनेको नि माने, निलु दिदीले भनेको नि माने, सुमित्रा दिदीले भनेको नि माने।
अङ्कल आन्टीले भनेको नि सधैँ सबैले भनेको मान्छिन्। आज भोलि त कति ज्ञानी भइछिन्। यो ल्याउ त केलु, त्यो ल्याउ त केलु भन्दा ट्याक ट्याक होइन। अस्ति छक्का पन्जामा भने चाहिँ ट्याक ट्याक ढ्याक।
ट्याक ट्याक ढ्याक छ।
ल कति ज्ञानी भइछिन् बाबु होइन, ठुली भएर। ल सधैँ भगवान्ले रक्षा गर्ने।
अन्ठीलाई ढोका।
ल ल
जोकरलाई
ल ल, धेरै धेरै आशीर्वाद बाबुलाई।
ल, हामी पछिको जेनेरेसनको जेठो खानदानको सधैँ इज्जत।